मान्छेहरू। अब हामी फाँसी जाल हान्दैछौँ। हाम्रो वरिष्ठ माछा फाँसी जाल महासङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले अहिले अब हान्दै हुनुहुन्छ। हेरौँ कस्तो पर्छ भन्ने कुरो चाहिँ त्यसको रिजल्ट भोलि मात्र थाहा हुनेछ। अहिले चाहिँ त्यो हान्ने कार्यहरू मात्रै छ। अहिले लगभग हामीले धेर त हानेको छैन, 200वटा पुग्न पुग्न आँटेको छ। बिस्तारो है सर, बिस्तारो। हेरौँ अब कस्तो हुन्छ। उहाँले हान्न सफल भइसक्नु भएको छ, अहिले हानिसक्नु भएको छ। यो चाहिँ भोलि निकाल्नको निम्ति सजिलो होस् भनेर त्यसरी हामीले गरिएको हो। यसरी गरिसक्नु भएको छ। हामीहरू उहाँले चाहिँ झोलाभरि जालहरू पनि बोक्नु भएको छ। अब लगभग हामी साह्रै भोल त हान्दैनौँ होला, 300वटा चाहिँ हान्छौँ कि भन्ने हाम्रो आकलन छ, तर यति नै भन्ने कुरो चाहिँ यकिन छैन। जोस् अब हेरौँ। अब हानेको लगभग हामी 3-4 घन्टा भइसक्यो, साह्रै धेर त भएको छैन। अब बेलुकासम्म 5 बजीसम्म 300वटा कम्तीमा पनि हान्ने हाम्रो लक्ष्य साथ हामी यस ठाउँमा आएका छौँ। र यो चाहिँ अरुण हो, जुन यो इख्वा अरुण हो यो खोला। यही इख्वा खाइटो निकाल्ने पनि एउटा नेपाल सरकारले लक्ष्य राखेको छ। हेर्नु हाम्रो अब अध्यक्षजीले, हाम्रो माछा के अरे फाँसी जालको अध्यक्षजीले अब कसरी अब एकदमै कोसिस गरिरहनु भएको छ। ढुङ्गा पनि उहाँले लगिसक्नु भएको छ। अब जाली निकाल्ने तर्फमा हुनुहुन्छ, निकालिसक्नु भएको छ, निकाल्न सफल भइसक्नु भएको छ। अब हेरौँ कसरी पार गर्नुहुन्छ, त्यो हामीले हेर्न बाँकी नै छ। यस्तो राम्रो कल्पलाउँदो पानीको धारा तपाईँले बगेको देखिरहनु भएको छ। एकदमै सफा कञ्चन पानी झर्ना भरिरहेको छ पोखरी। हाम्रो महासङ्घको अध्यक्षज्यूले एकदमै जाली फिल्दै सक्नु भएको छ। अब केही क्षणमा उहाँले पार गर्नुहुनेछ र यसको नतिजा भने भोलि बिहान 4 बजी नै सार्वजनिक हुने दोहोरा पनि म जानकारी यहाँहरूलाई गराउन चाहन्छु। भोलि 4 बजे मात्र यसको नतिजा सार्वजनिक हुनेछ। अहिले चाहिँ मात्र यो प्रहार गर्ने मात्र हो आज भनेको उहाँले उठाइसक्नु भएको छ। हेरौँ अब कसरी प्रहार कहाँ गर्नुहुन्छ। ओ my God, ल प्रहार पनि गरिसक्नु भएको छ, सफल भइसक्नु भएको छ, उहाँले किन गरिसक्नु भएको छ। अब अघि नै ढुङ्गाको तयारी गरिनु भएको कारणले गर्दाखेरि उहाँ सफल हुनुभएको छ। अब यसको नतिजा भोलि पक्कै पनि हामीले देख्नेछौँ। हेरौँ साथीहरू, प्रतीक्षामा रहनुहोला। अब चाहिँ हामी जोखिम यात्रा मोलेर हाम्रो अध्यक्षज्यू जाँदै हुनुहुन्छ, पार गरिसक्नु भएको छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, बिस्तारो है सर, बिस्तारो बिस्तारो बिस्तारो। सरले यो महावीरलाई पार गरिसक्नु भएको छ श्रोतावीरहरू। अब हेरौँ म कसरी जानु हो, एकदमै डरलाग्दो छ। यस्तो छ साथीहरू। श्रोतावीर, अहिले चाहिँ फाँसी जाल महासङ्घका केन्द्रीय सचिवज्यू यहाँ भेटिसकेका छौँ।
उहाँले अब फेरि हान्न लाग्नु भएको छ। हेरौँ कसरी हान्नुहुन्छ, उहाँको पनि आफ्नो आफ्नै तरिका हुँदो रहेछ। अघि अध्यक्षज्यूको हामीले हेरिसकेका छौँ, अब महासचिवको हेर्न गइरहेको छौँ। हेर्नुहोस्, अब उहाँले हान्न लाग्नु भएको छ। ओ my God, हानिसक्नु भएको छ। उहाँ लगभग सफल भइसक्नु भएको छ। हेरौँ अब यसको नतिजा चाहिँ भोलि आउनेछ, कति के कस्तो आउँछ। पक्कै पनि तपाईँहरूलाई म भोलि अपडेट गराउने नै छु। त्यसको लागि चाहिँ हामी लगभग 12-13 घन्टा कुर्नुपर्नेछ। धेरै धेरै भ्लग बनाउँछु भनेर पनि हुँदैन, एकदमै गाह्रो छ यस काममा। पाखारमा हिँड्नुपर्छ, के गर्नु, एकदमै कठिन छ। हामी सबैको परिश्रम हो। गाइजहरू, हाम्रो महासचिवज्यूले माछा पारिसक्नु भएको छ। मैले हिजो नै भनेको थिएँ तपाईँहरूलाई, अब कति केही घन्टापछि यसको नतिजा आउँछ भनेको थिएँ। साँच्चै नै आजै हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै पार्न सफल भइसक्नु भएको छ गाइजहरू। अब हेरौँ अझै कति हुन्छ। अहिलेसम्म लगभग 4-5वटा जाली निकाल्दाखेरि 50-60वटा हात परिसकेको छ। जोस आज राम्रो होला जस्तो छ, हेर्दै जाउँ गाइजहरू। तपाईँहरू गाइजहरू, अहिले हाम्रो अध्यक्षज्यूले पनि पार्न सफल भइसकेको छ, हेर्न सक्नुहुन्छ। माछा चाहिँ फाँसी जालमा यसरी फसिएको कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
राखौँ न।
यस अहिले हामीले चाहिँ एक प्लास्टिक पार्न सफल भइसकेको छ। हाम्रो अध्यक्षज्यू माथि तान्दै हुनुहुन्छ भने हाम्रो यसै फाँसी जाल महासङ्घका महासचिव चाहिँ तल आउँदै हुनुहुन्छ। त्यस त्यति साह्रै दुःख मान्नुपर्ने अवस्था चाहिँ छैन। त्यस हल्का फुल्का एक प्लास्टिक जस्तो चाहिँ हामीले पार्न सफल भइसकेका छौँ। हेरौँ अझै हामी प्रयास गरिरहनु भएको छ हाम्रो अध्यक्षज्यू र महासचिवज्यूले, के हुन्छ अझै तपाईँहरूलाई अपडेट गराउने नै छौँ।
नगरौँ है।
अब माछा हेरौँ कति ले हेरौँ न साथी हो, माछा यहीँदेखि सङ्घर्ष गरेको जस परेछ।
यहाँ छ 50-60वटा छ होइन त?
हुन सक्छ, अब हेरौँ काउन्ट गरौँ कति छ, हुनुपर्ने हो त्यति।
10, 22, 23, 24, 25। एउटा तिते पनि थियो नि त, कहाँ